खराब समय यो शब्दलाई तपाईले हरेक दिन कसै न कसैको मुखबाट अवश्य नै सुन्छ होला हैन? प्रत्येक व्यक्तिको जीवनमा उतार चढाउ त हुन्छै हुन्छ, किनकि यो त एउटा प्रकृतिको नियम नै हो र राम्रो नराम्रो समयको कहानीलाई बुझ्नको निम्ति सबैभन्दा पहिला बुझ्नुपर्छ प्रकृतिको नियमलाई। यदि दिन भयो भने रात पनि हुन्छ र रात भयो भने दिन पनि अवश्य हुन्छै हुन्छ। यदि दिनमा हामी काम गर्छौँ भने रातमा आराम। ठिक यस्तै प्रकारले असल समयमा हामीले खुसीहरू पाउँदछौँ भने खराब समयमा हामीले केही सिक्ने मौका पाउनेछ कि हाम्रोमा के कस्तो अनि कहाँ कमी छ, कहाँ कमजोर छ। खराब समय खराब परिस्थिति आउन देऊ र हामी एकछिन रोकेर धीरजसँगले सोचौँ अनि यसको निम्ति दुग्नी तयारीको साथमा अगाडि बढौँ। साथी हो, साँचो कुरा त यो हो कि जुन खराब अवस्था परिस्थितिमा नियन्त्रण गर्ने क्षमता हाम्रोमा छैन भने त्यस कुरामा दुःख मान्ने कुनै सवालै उठ्दैन। जस्तो कि हुरी बतास, आँधी बेरी, भुइँचालो आएर तोडफोड गर्यो या त कसैको मृत्युसम्म पनि भयो भने त्यसमा मानिस जातिको कुनै पनि गल्ती भन्ने हुँदैन, किनकि यी सब थोक प्रकृतिको नियम अनुसार भएको हो र यसलाई हामीले नियन्त्रण गर्नु पनि असम्भव नै छ। तर कतिपय मान्छेहरू भने यस प्रकारको समयलाई खराब समय भन्दै एउटा कोनामा बसेर निराश भएर बसिरहन्छ र परिस्थिति नबुझिकन फेरि अगाडि बढ्नु भन्छ र फेरि असफल भइहाल्छ। उसलाई फेरि यस्तो लाग्दछ कि खराब समयले उसको साथ कहिले पनि छोडेको छैन भनेर। तर मेरो एउटा कुरा हमेसा याद राख्नुहोस् कि समय भने कहिले पनि राम्रो नराम्रो हुँदैन, यो सबैको लागि एक समान हुँदछ। फरक यति मात्रै हुन्छ कि बितेको समयमा हामीले के सिक्न सक्यो होला भनेर, किनकि त्यही सिकाइबाट अब आउनेवाला समयमा हामी निर्णय गर्न सक्छौँ कि राम्रो हुने हो या त नराम्रो। एक समयको कुरा हो कि एउटा कोठामा चारवटा मोमबत्ती जलिरहेको थियो। तिनीहरू एकअर्कामा राम्रो मेलमिलाप थियो। सधैँभरि ती मोमबत्तीहरू एकअर्कामा आफ्नो आफ्नो मनको कुरा भन्दथे। तर एक दिन तीमध्ये एउटा मोमबत्तीले भन्यो कि म शान्ति हो र म अब यस संसारमा बस्नु चाहन्न, किनकि चारैतिर खाली लुटमार चल्दैछ। यति भनेर त्यो मोमबत्ती बुझिहाल्यो र केही समय बाद अर्को मोमबत्तीले भन्न थाल्यो कि म विश्वास हो र आजको युगमा मानिसहरू एकअर्कामा विश्वास गर्दैनन्। यस दुनियाँमा विश्वास नामको न त कुनै मूल्य छ न जरुरत छ र त्यसैले म पनि यो दुनियाँबाट जाँदैछु। र एकछिनपछि त्यो मोमबत्ती पनि बुझिहाल्छ। समय बिस्तारै बितिरहेको थियो र तेस्रो मोमबत्तीले भन्यो कि म प्रेम हो र आजकल मानिसहरू आफ्नो आफ्नो काम धन्दामा व्यस्त यति साह्रो छ कि उनीहरूसँग कसैको लागि एकछिन पनि समय निकाल्न सक्दैन र एकअर्कामा प्रेम गर्नु बिर्सिसक्यो। र यति भनेर त्यो मोमबत्ती पनि निभिहाल्छ। तर चौथो मोमबत्ती भने बलि नै रहेको थियो। एकजना व्यक्ति कोठाभित्र गए अनि उसले चौथो मोमबत्तीलाई सोध्यो कि यी तिनैवटा मोमबत्ती किन निभेको? त्यो मोमबत्तीले त्यो व्यक्तिलाई सबै कुरा भनिदियो। फेरि त्यो व्यक्तिले सोधिहाल्यो कि तँ फेरि किन ननिभेको, किन बलिरहेको? त्यो मोमबत्तीले मुस्कुराउँदै जवाब दियो, म आशा हो, म अन्तसम्म बलिरहन्छु। यति मात्र होइन, म मेरो आशाको शक्तिले यी तिनैवटा मोमबत्तीलाई अनि फेरि जलाउनेछु र यही आशा, यही विश्वास म तपाईँहरूका भित्र पनि जलाउन आएको हुँ। त्यसो भए त उठ्नुहोस्, बदलाउनुहोस् तपाईँको आफ्नो खराब समयलाई। यदि दिलमा लागेको छ त्यो चिराग भने यो भिडियो सेयर गर्नुहोस्। फेरि भेटौँला नेक्स्ट टाइम अनि नेक्स्ट भिडियो।